डियर जेन्जिज, साँच्चै भन्ने हो भने म आज तपाईँहरूलाई बधाई दिन आएको होइन, किनभने देशको अबको परिस्थिति झन चुनौतीले भरिनेवाला छ। तर पनि पचासौँ वर्षदेखि राज गर्दै आएका देशका भ्रष्ट तानाशाहहरूलाई 24 घण्टामै घुँडा टेकाउन बाध्य पार्नु कुनै चान्चुने कुरा होइन। यति छोटो समयमा यत्रो ठुलो कायापलट भएको यो विश्वको सम्भवतः पहिलो घटना होला र यही कायापलटले गर्दा देशले आज पहिलो महिला प्रधानमन्त्री पनि पाएको छ र 6 महिनाभित्र देशमा नयाँ चुनाव हुनेवाला छ। तर अघि भने जस्तै यो खुसी हुने बेला होइन, किनभने एउटा ठुलो आँधी आउनेवाला छ र यो समय त्यो आँधीबाट बच्न सजग हुने बेला हो। किनभने तपाईँहरूलाई लाग्ला तपाईँले अब आफ्नो प्रधानमन्त्री आफै छान्न पाउनुहुन्छ। कोही व्यक्ति दोहोऱ्याइ तेह्राइ प्रधानमन्त्री हुन पाउँदैन। योग्य र शिक्षित व्यक्तिले मात्र देश चलाउन पाउँछ। देशमा सुशासन आउँछ र भ्रष्टाचार अन्त्य हुन्छ। यदि यही सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रममा परिराख्नु भएको छ। तपाईँलाई सिस्टमले झुकाइरहेको छ, किनभने राजनीति जसलाई फोहोरी खेल भनिन्छ, यो खेलका केही खेलाडीहरू बीसौँ वर्षदेखि यही खेलमा पोख्त छन्। त्यसैले यी खेलाडीहरूले हामीलाई अब कसरी झुक्क्याउन खोज्छन्, हराउन खोज्छन् अनि हामीले यो खेल जित्न कस्तो गेम प्लान बनाउनुपर्छ, यो सबै गेम प्लान आज क्लियरली बनाउँछौँ। र यो प्लान बनाउन र सन्दर्भ बुझ्न हामीलाई अलिकति अगाडि जानुपर्ने हुन्छ। सेप्टेम्बर 8, 2025 सोमबार शान्तिपूर्ण आन्दोलन चलिरहेको थियो। धेरैजसो युवा विद्यार्थीहरू सडकमा थिए, तर एकाएक अवस्था तनावग्रस्त हुन्छ र एउटा ठूलो हुल संसद भवन छिर्न खोज्छ। तर सरकारले यहाँ संयमता अपनाउनुको साटो त्यस दिन 19 युवाहरूको विभत्स हत्या गर्छ। अरू त अरू यो नरसंहार भइसक्दा पनि सरकारले त्यस दिन नैतिक जिम्मेवारी लिँदैन र केपी ओलीले कुर्सी छाड्दैनन्। जनतामा रिस थियो, आक्रोश थियो। त्यसैले त्यो आक्रोश भोलिपल्ट अर्थात् 9 सेप्टेम्बरको एक बिहानैदेखि पोखिन थाल्छ। अघिल्लो दिन युवाहरूको निर्मम हत्या भएको जोकमा पुलिस स्टेसन्समाथि हमला हुन थाल्छ र बिस्तारै नेताको घर घरमा गएर आगो लगाइन्छ। पूर्व प्रधानमन्त्री, मन्त्री, नेता, कार्यकर्ता जनताले कसैलाई छोड्दैनन् र अन्त्यमा केपी ओलीले राजीनामा दिन बाध्य हुन्छन्। यहाँसम्म आन्दोलन पर्फेक्टली चल्दै थियो, तर यो अस्तव्यस्तताको फाइदा उठाउँदै सरकारी कार्यालय, संसद भवन र अरू त अरू सिंहदरबार पनि जलाइन्छ। मौकाको फाइदा उठाउने घुसपैठिया र अपराधीहरूले सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जलाउँछन्, ती ठाउँहरू जहाँ न्यायिक र भ्रष्टाचारको फाइल्सहरू थियो। यता जेलबाट कैदी एकाएक भाग्न थाल्छन् र हुँदाहुँदै प्राइभेट प्रपर्टी तोडफोड र लुटपाट हुन्छ। एक हिसाबले भन्दा सिङ्गो देश त्यति बेला राज्यहीन थियो। पुलिस प्रशासनले हात उठाएको थियो, सरकार भागिसकेको थियो, संसद भवन जलेको थियो र न्यायालयहरू ध्वस्त थिए। यो सबको बीच राति 10 बजे एन्ट्री हुन्छ नेपाली सेनाको र देश राज्यहीन भएको बेला नेपाली सेनाले स्थितिलाई सामान्य बनाउन थाल्छ। अर्को दिन सेप्टेम्बर 10 देश अझै नेतृत्वहीन थियो र छिटै कोही नेतृत्वमा नआए देशमा सङ्कट आउने निश्चित थियो। त्यसैले तपाईँ जेन्जिजहरू मिलेर डिस्कर्ड सर्भरमा नयाँ नेतृत्व कसले लिन्छ भनेर छलफल गर्न थाल्नुहुन्छ र फाइनली नाम आउँछ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको। त्यसैले आर्मी हेडक्वार्टर्समा राष्ट्रपति रामचन्द्र पौडेलसँग निरन्तर वार्तापछि अन्त्यत देशको संसद विघटन गर्दै सुशीला कार्की अन्तरिम प्रधानमन्त्री हुन्छन्। त्यो सँगसँगै राष्ट्रपतिले देशमा नयाँ चुनावको मिति तोक्छन्, फागुन 21। डियर जेन्जिज, तपाईँहरूको मनमा कैयौँ प्रश्न छ। अब के हुन्छ? इलेक्सन कसरी हुन्छ? के यो आन्दोलनको मागहरू पुरा हुने निश्चित हो? के तपाईँले भोट गर्न पाउनुहुन्छ? कस्तो व्यक्तिलाई भोट गर्ने? आदि इत्यादि। त्यसैले यो सबै कन्फ्युजन एक एक गरी डिस्कस गरौँ। हेर्नुहोस्, नेपालमा हरेक 5-5 वर्षमा प्रतिनिधि सभा अर्थात् संसदीय निर्वाचन हुन्छ। प्रतिनिधि सभालाई लोवर हाउस पनि भनिन्छ। हुन त नेपालको अर्को संसद अप्पर हाउस पनि छ, जसको बारेमा म एकछिनमा कुरा गर्छु। अब यता यो लोवर हाउस या प्रतिनिधि सभामा कुल 275 सिट्स हुन्छन्, जसलाई दुई तरिकाले विभाजन गरिएको हुन्छ। प्रत्यक्षतर्फ 165 सिट्स र समानुपातिकतर्फ 110 सिट्स। प्रत्यक्षको कुरा गर्दा देशलाई 165वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको हुन्छ र हरेक निर्वाचन क्षेत्रबाट एउटा जनप्रतिनिधि चुनिन्छ। तर यता समानुपातिक प्रक्रिया अलिकति फरक छ। यो प्रक्रियामा पुरै देशलाई एउटा निर्वाचन क्षेत्र जसरी ट्रिट गरिन्छ र जनताले जुन पार्टीलाई जति भोट्स दिन्छन् त्यसलाई पर्सेन्टेजमा हिसाब गरेर समानुपातिक सिट्समा बाँडफाँड गरिन्छ र यहाँबाट टोटल 110 सिट्स बन्छ। अर्थात् 110 र अघिको 165 गरेर 275 सदस्यको प्रतिनिधि सभा या संसद बन्छ। यो संसद बनिसकेपछि यसै संसदबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्छ, जुन कुरा संविधानको धारा 76 मा लेखिएको छ। राष्ट्रपतिले प्रतिनिधि सभा वा संसदमा जुन पार्टीले बहुमत या मेजोरिटी पाएको छ उसको नेतालाई प्रधानमन्त्री नियुक्त गर्छ। यदि यसो भएन र कुनै पार्टीले बहुमत ल्याएको छैन भने दुई वा दुई पार्टी मिलेर बहुमत पुर्याएर सहमतिमा कसैलाई प्रधानमन्त्री बनाउन सकिन्छ। यदि यस्तो अवस्था पनि नरहे राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्छ। अब प्रधानमन्त्री भएको व्यक्तिले 30 दिनभित्र संसदबाट विश्वासको मत अर्थात् भोट अफ कन्फिडेन्स पाउनुपर्ने हुन्छ। यदि उसले भोट अफ कन्फिडेन्स पाउन सकेन भने संसद जोगाउन एउटा अन्तिम उपाय बाँकी हुन्छ। त्यसको लागि संसदभित्रको कुनै मेम्बरले विश्वासको मत पाउन सक्ने आधार दिनुपर्छ र यो आधार दियो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्त गर्छ। यदि माथिको कुनै पनि तरिकाबाट विश्वासको मत जुट्न सकेन भने संविधानको धारा 76 को 7 अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्छ र 6 महिनामा नयाँ चुनाव गराउने मिति तोकिदिन्छ। अर्थात् सरसर्ती हेर्दा नेपालमा अहिलेको संसदीय व्यवस्था अनुसार संसदभित्रकै व्यक्ति प्रधानमन्त्री हुन पाउँछ, अर्थात् संसद बाहिरको स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। त्यो भन्नुको मतलब यो संविधानको धारा 76 को प्रावधान अनुसार सुशीला कार्की प्रधानमन्त्री हुन नसक्ने अवस्था छ। तर सुशीला कार्कीको नियुक्ति एउटा जटिल परिस्थितिमा विद्रोह र आन्दोलनको माग पूरा गर्न गरिएको हो र राष्ट्रपतिले उनको नियुक्ति संविधानको धारा 61 को 3 र 4 को आधारमा नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले नयाँ प्रधानमन्त्री नियुक्त गरेको स्पष्ट अभिव्यक्ति दिन्छन् र यो नियुक्तिपछि फागुनको 21मा नयाँ चुनाव गर्ने घोषणा गर्छन्। अब यहाँ धेरैको प्रश्न छ कि नेपालमा अब प्रधानमन्त्री डाइरेक्टली इलेक्टेड हुन्छ? यसको उत्तर हो हुँदैन। प्रधानमन्त्री यही पुरानो संसदीय व्यवस्थाबाटै चुनिन्छ, जुन कुरा अघि हामीले हेरेको संविधानको धारा 76 मा क्लियरली लेखेको छ। त्यसो भए संविधान नै संशोधन गरेर यो व्यवस्था ल्याउन मिल्दैन? फेरि यसको उत्तर हो मिल्दैन। संविधान संशोधन गर्न संसदको 2/3 मेजोरिटी चाहिन्छ, अर्थात् 275 जना संसदमध्ये 184 जनाको भोट चाहिन्छ। तर अहिले त संसद नै छैन र इभन if संसद भएको भए नेपालको अर्को संसद जसलाई अप्पर हाउस वा राष्ट्रिय सभा भनिन्छ, यहाँ पनि 2/3 मेजोरिटी चाहिन्छ। राष्ट्रिय सभाबारे हामी कुनै अर्को भिडियोमा डिटेलमा डिस्कस गरौँला नै, तर राष्ट्रिय सभा हुनुको मूल मर्म भनेको प्रतिनिधि सभाबाट पारित भएको डिसिजन्सलाई रिचेक गरेर एक्सपर्ट मेम्बर्सहरू भएको यो सभामा डिस्कसन गरेर पारित गर्नु हो। तर यो राष्ट्रिय सभा अहिले पार्टीगत स्वार्थ भएको व्यक्ति र चुनाव हारेका हरुवाहरूको अड्डा भएको छ र संविधान संशोधन गर्नलाई यो सभाबाट पनि सुपर मेजोरिटी अर्थात् 2/3 बहुमत चाहिने हुँदा अहिलेको अवस्थामा संविधान संशोधन गर्नु कुनै पनि हालतमा सजिलो कुरा छैन। केही व्यक्तिहरूले अहिले संसद विघटन नगरी यही संसदबाट संविधान संशोधन गर्नु पर्थ्यो भन्ने तर्क पनि दिएका थिए। तर यसो गर्दा पनि कुनै पनि ग्यारेन्टी थिएन कि अहिलेका सांसदहरूले लोअर हाउस र अप्पर हाउस दुइटैमा 2/3 मेजोरिटीले संविधान संशोधन गरून्। यहाँ जनताले अब यी सांसदलाई नपत्याएको स्थिति भएकोले देश अब नयाँ चुनावतर्फ अगाडि बढ्दैछ। त्यसैले सरसर्ती हेर्ने हो भने आन्दोलनको मागलाई एजेन्डा बनाउने धेरैभन्दा धेरै जनप्रतिनिधिहरूलाई यो चुनावमा निर्वाचित गर्न सक्यौँ भने उनीहरूले प्रतिनिधि सभाबाट संविधान संशोधन गर्न सक्छन् र राष्ट्रिय सभालाई पनि एक हिसाबले खबरदारी गर्न सक्छन्। त्यसैले राजनीतिक रूपले हेर्दा अहिलेको पोलिटिकल पार्टिजहरूले वर्षक फागुनमा हुने चुनाव रोक्न खोज्छन् जस्तो देखिन्छ, किनभने यिनीहरूको अहिलेको पार्टीगत सङ्गठन एकदम धर्मरिएको छ र यो सङ्गठनलाई सुदृढ गर्न केही समय पक्कै लाग्नेवाला छ। त्यसैले अब यी पोलिटिकल पार्टिजले यो सरकारको वैधानिकतामा प्रश्न गरेर निर्वाचन प्रक्रिया सम्भवतः ढिलो गर्न कोसिस गर्छन्, एकाएक संविधान रक्षा गर्ने ठेकेदार हुन थाल्छन् र सोसियल मिडियामा जेनजी आन्दोलनलाई कलङ्कित गर्ने उद्देश्यले आन्दोलनमा भएको अराजक गतिविधिलाई जेनजी आन्दोलनसँग जोडेर आन्दोलनको उपलब्धिलाई बदनाम गर्ने कोसिस गर्नेछन्।
जेनजी भनेको आतङ्ककारी हो। ल,
यो कुरा साँचो हो कि आन्दोलनको नाममा भएको अराजकता फैलाउनेहरूमाथि ठूलो कारवाही गर्नुपर्छ, तर आन्दोलनमा गोली खाएका युवाहरूलाई अर्डर दिने सरकारको नेतृत्व गर्ने नेताहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर कुनै पनि पोलिटिकल पार्टिजले आवाज उठाएको देखिँदैन। तिनै पार्टीहरूको सभापतिको घरबाट लाखौं करोडौं अवैध सम्पत्ति भेटिँदा त्यसमा आवाज उठाएको देखिँदैन। हामीलाई थाहा छ ठुला पार्टीहरूमा पनि केही प्रुभन र केपेबल व्यक्तिहरू छन् र हामीले यहाँ अस भर्सेस देम गर्नु पनि हुँदैन, तर ती व्यक्तिहरूको इन्डिपेन्डेन्ट आइडिया राम्रो भए पनि समग्र पार्टीको सोच फरक हुन सक्छ र आन्दोलनको मर्म विपरीत हुन सक्छ। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, उमेरको लिमिटेसन, मल्टिपल टर्म्सको रेस्ट्रिक्सन, एजुकेसनको क्राइटेरिया, यी सबै मागहरू संविधानमा राख्न पहिला संविधान संशोधन गर्नै पर्छ र त्यसको लागि संसदमा क्वालिफाइड मान्छेहरू पुग्नै पर्छ। अझ आन्दोलनको सबैभन्दा ठूलो माग भ्रष्टाचार या करप्सन विरुद्ध स्ट्रङ फ्रेमवर्क बनाउनु पर्ने कुरामा अहिले डिस्कसन भएकै छैन। त्यसैले डियर जेन्जिज, मैले तपाईँलाई अघि बधाई नदिएको कारण सायद बुझ्नुभयो होला, आन्दोलनको कुनै पनि माग पुरा भएको छैन। देशमा पुरानै संसदीय व्यवस्था छ। अर्को निर्वाचनमा कसैलाई डाइरेक्टली इलेक्ट गरेर प्रधानमन्त्री बनाउँछु भन्न पाइँदैन र चुनावको मिति घोषणा भइसकेकोले सम्भवतः नयाँ भोटर्स रेजिस्टर गर्न पनि अब पाइँदैन। भोटर रेजिस्ट्रेसनको विषयमा अब केही दिनमा सरकारले कुनै अर्डिनेन्स या अध्यादेश ल्यायो भने मात्र यो विषयमा सायद केही हुन सक्ला।
अब यो मतदाता नामावलीको सन्दर्भमा चाहिँ यो मतदाता नामावली ऐन 2073 ले के भन्छ भन्नुहोला भने निर्वाचन घोषणा भइसके पछाडि चाहिँ त्यो निर्वाचन प्रयोजनको लागि चाहिँ मतदाता नामावली सङ्कलन हुने छैन भनेर भन्छ। यो सन्दर्भमा हामीले सरकारलाई जानकारी पनि गराइसकेका छौँ र थोरै अध्यादेश मार्फत संशोधन गरेर यसलाई पूर्णता दिने र मतदाता नामावलीमा नाम छुटेका मतदाताहरूको नाम सङ्कलन गर्ने प्रयोजनलाई आयोगले गृह कार्य गरिराखेको छ र यो चाहिँ तुरुन्तै हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
यही बीच पोलिटिकल पार्टिजका भ्रष्ट नेताहरू अहिले सलबलाउन थालिसकेका छन्। यसै पनि बीसौँ वर्षदेखि डर्टी गेम खेल्ने यी खेलाडीहरू धेरै दिन चुप लागेर बस्नेवाला थिएनन्। त्यसैले यी खेलाडीहरू सोसियल मिडियामा अब सलबलाउँदैछन् र बिस्तारै प्रोपोगेन्डा फैलाउँदैछन्।
क्षति त पुर्याइयो पुग्यो। सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
तर अझै पनि सबै शक्ति जनतामै छ। यदि जनता सजग भए, कुशल नेतृत्व छान्न सक्ने भए यी भ्रष्ट नेताहरूले लाख कोसिस गरे पनि फेरि सत्तामा आउन पाउने छैनन्। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ, we get the leadership we deserve, अर्थात् हामीले त्यस्तै नेतृत्व पाउने हो जो हामी डिजर्भ गर्छौँ। हामीमा विवेक नभए नेतृत्व पनि विवेकहीन पाउनेछौँ र हामी सजग भए त्यो नेतृत्व पाउँछौँ जसले आन्दोलनको मर्म बुझेको होस्। त्यसैले हामी पनि अब आफ्नो तवरबाट सुध्रिन जरुरी छ। जनतामा सिभिक सेन्स हुन जरुरी छ, पोलिटिकल अवेरनेस हुन जरुरी छ। तर यो मात्र होइन, हाम्रो सबैभन्दा खराब बानी, हामी नेतृत्वलाई सजिलै भगवान बनाइदिन्छौँ र सजिलै दानव पनि। यतिका वर्षसम्म केपी ओलीलाई बा भनेर पूजा गर्थ्यौँ र आज जब बालाई हामीले विदाई गरेको छौँ, नयाँ नेतृत्वमा आउनुभएकी सुशीला कार्कीले आमा भन्न थालेका छौँ। हो, उहाँ एउटा कुशल व्यक्ति हुनुहुन्छ, तर उहाँको या कसैको देवताकरण गर्ने भन्दा पनि सबै नेतालाई प्रश्न गर्ने गरौँ, डेलिभरी माग्ने गरौँ र डेलिभरी दिन सकेनन् भने अर्को चुनावमा अर्को विकल्प रोजौँ। चाहे त्यो केपी बा होस्, रवि दाई होस् या बालेन शाह नै किन नहोस्, नेतृत्वलाई प्रश्न गर्ने गरौँ, उसलाई देवता जसरी नपुजौँ। र अन्त्यमा फेरि पनि भन्न चाहे, अबको निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्दैन। अर्थात् उदाहरणको लागि बालेन जस्तो व्यक्ति प्रधानमन्त्री हुने हो भने उनले पार्टी खोलेर संसदमा बहुमत नै ल्याउनुपर्छ, नत्र फेरि संसदीय व्यवस्था अनुसार कुर्सीको त्यो पुरानो लडाइँ सुरु हुने निश्चित हो, जसले गर्दा आन्दोलनको सबै उपलब्धिहरू खेर जाने डर हुन्छ। अझ संविधान संशोधन गर्नु त बहुमतभन्दा धेरै, अर्थात् 2/3 मत चाहिन्छ। त्यसैले भोट गर्ने बेला आन्दोलनको सबै मागलाई पुरा गर्न सक्ने प्रतिनिधिलाई मात्र छानौँ र कस्तो क्यान्डिडेट छान्ने भन्ने विषयमा त हामी फेरि फेरि नयाँ भिडियोहरूमा डिस्कस गर्छौँ नै। डियर जेन्जी, यो सबै भएपछि I will congratulate you one day. See you in the next one.